नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रसभामा यति बेला कानुन बन्ने प्रक्रियामा रहेको छ र यसै विषयमा चाहिँ पीडितहरूले पनि असहमति जनाएको भन्ने आवाजहरू पनि सुनिरहेको अवस्था रहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ धर्मराज नेउपाने। उहाँ द्वन्द्व पीडित सँगसँगै नेपाल माओवादी पीडित सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
मेरो धन्यवाद छ यहाँलाई, मेरो पनि नमस्कार छ यहाँलाई। यहाँले मलाई यो कार्यक्रममा आफ्ना विचार प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँप्रति म आभार गर्दछु।
हजुर, अब झन्डै एक दशकको यो रस्साकसी पछाडि अहिले चाहिँ यो टिआरसी विधेयक जुन छ, यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, यो चाहिँ अहिले प्रतिनिधि सभाबाट पारित भएर अब कानुन बन्दैछ नि त होइन? यहाँमा यो विधेयकमा चाहिँ अब पीडितहरूले असन्तुष्टि जनाइरहेको पनि अवस्था छ, तपाईँहरूले पनि असहमति जनाएको भन्ने आवाज सुनिरहेको छ। कतिको खुसी हुनुहुन्छ यो विधेयक अब कानुन बन्दैछ कि अझै केही अपेक्षा छ कि यो भइदिएदेखि चाहिँ हामीलाई अलिकति न्यायको अनुभूति हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
अब खुसी हुने कुरा त तपाईँको छँदै छैन यहाँ।
हजुर, किन?
यो मुलुकमा
हजुर
यो नेपाली जनताले जति वर्ष लामो अवधिसम्म ठुलो पीडा भोगेर बस्ने यस्तो दुःख कष्टका जीवन बिताउने मौका पाए। अब यस्तो यति लामो अवधिसम्म
हजुर
10 वर्षे जनयुद्धका नाममा माओवादीले हिंसा, हत्या र आतङ्कको एउटा अभियान चलायो र त्यसमा बिना कारण मान्छेहरूको हत्या गरियो, सम्पत्ति लुटपाट गरियो, विस्थापित पारियो र सारा ठुल्ठुला जघन्य अपराधका कामहरू भए। त्यसमा माओवादीले जुन काम गर्यो त्यसको प्रतिकारमा चाहिँ त्यसको विरुद्धमा नेपालमा सेना पुलिसहरू प्रयोग गरिए राज्यद्वारा र तिनीहरूले पनि त्यसै किसिमको गरे र नेपाली जनताहरूले, सारा नेपाली जनताहरूले दोहोरो मारमा परेर त्यहाँ खेपेर एउटा ठुलो चाहिँ दुःख र कष्टका जीवन बिताउनु पर्यो र धेरै मान्छेले चाहिँ मृत्युवरण गर्नु पर्यो। कतिले अङ्गभङ्ग भएर माथि बनाउनु भएको छ, कतिको मृत्यु भयो, कति बेपत्ता भइसक्नुभयो, कतिको मृत्यु भइसक्यो, 17,000 मानिसहरूको मृत्यु भयो।
कोही त बेपत्ता हुनुहुन्छ कति धेरै।
अनि बेपत्ता कति भए 3-4 हजार। अनि तपाईँको यो लुटपाट का धेरै घटनाहरू भए र बिना कारण लुटपाटमा सम्पत्ति लुट्ने कामहरू पनि भए र आगजनी तोडफोडहरू पनि भए। अनि चाहिँ के भनेपछि यो विस्थापित बनाउने कामहरू, लाखौँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ गएर बस्ने आश्रयको लागि, बाँच्नका लागि घरदार छोडेर आफ्नो सम्पत्ति सारा जति थियो त्यो सबै छोडेर त्यागेर कपालमा हात राखेर चाहिँ भाग्नुपर्ने परिस्थितिको सिर्जना भएको थियो।
हजुर
र हामीले 56 सालमा यो संस्था गठन गरेका थियौँ।
हजुर।
माओवादी नेपाल पहिलो संस्था हो, यो द्वन्द्व पीडितहरूको पहिलो संस्था हो जो विधिवत रूपमा जिल्ला प्रशासनमा त्यस्तो बेला माओवादीको विरुद्धमा होइन कि यो हिंसा हत्या आतङ्कको विरुद्धमा एउटा वैचारिक आन्दोलन चलाउने र देशलाई चाहिँ के भने हिंसा हत्याको चाहिँ के भने बाट हामी मुक्त गराउने उद्देश्यले एउटा ठुलो चाहिँ के भनेपछि अभियान चलाएका थियौँ माओवादी पीडित सङ्घ भन्ने। त्यसको नेतृत्व गर्नुहुन्थ्यो एउटा हाम्रो साथी गणेश तिलवाल भन्ने मान्छेहरूले र म उपाध्यक्ष थिएँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो र धेरै ठुलो समूह काठमाडौँमा चाहिँ के भने आश्रयका लागि यहाँ राज्यको चाहिँ शरणमा थियो र विस्थापितको रूपमा थियो र साह्रै दुःख र कष्टका जीवनहरू बिताइरहेका थिए। र हामीले भन्थ्यौँ, हामी दैनिक आन्दोलनमा थियौँ त्यति बेला पनि, सडकमा आन्दोलन गर्थ्यौँ कि हिंसा हत्या आतङ्क बन्द गर, आगजनी तोडफोड लुटपाट बन्द गर, सरकारलाई पनि हामी विरुद्धमा भन्थ्यौँ शान्ति सम्झौता कायम गर, माओवादीसँग सम्झौता गर, शान्ति गर, यसरी मान्छे मार्न पाइँदैन, हिंसा हत्या गर्न पाइँदैन भन्ने हामी दैनिक जुलुस र नाराहरू लिएर सडकमा जान्थ्यौँ। र हामी त्यसरी हाम्रो संस्था अगाडि बढिरहेको थियो। र त्यसरी अब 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 त्यसपछि अब सौभाग्यले तपाईँको के भन्दा शान्ति सम्झौता भयो, 12 बुँदे सहमति भयो, शान्ति सम्झौता भयो,
अब अहिले त न्याय, यहाँहरूलाई न्यायको प्रत्याभूति दिलाउनका निम्ति भनेर कानुन बन्दैछ नि त। हजुर हजुर।
शान्ति सम्झौता भयो र हामी असाध्यै खुसी भयौँ। किनभने देशमा रक्तपातको अन्त्य भयो, अब बाँच्न पाइन्छ। नेपाली जनताहरूले दुःखका दिनहरू के भनेपछि अब समाप्त भयो नेपाली जनताका। र अब चाहिँ के भनेपछि देशले पनि एउटा निकास पायो र देशको विकास हुन्छ, आरामसँग बस्न पाइन्छ, उन्नति हुन्छ, प्रगति पाइन्छ र नयाँ व्यवस्था आउँछ, गणतन्त्र आउँछ, राष्ट्रता खारिज हुन्छ। यो चाहिँ के भनेपछि नयाँ किसिमको वातावरण, नयाँ नेपाल हुन्छ भन्ने नारा समेत चाहिँ सारा सब सुन्न पाइयो र खुसी त्यति बेला भएका हौँ हामी।
हजुर, शान्ति सम्झौता भएपछि।
शान्ति सम्झौता भएपछि हामीले हिंसा हत्या बन्द भयो नि त, होइन? शान्ति भयो नेपालमा। अब शान्ति भयो भन्ने कुरा, तर शान्ति पनि कस्तो भने मुर्दा शान्ति भयो, नबोल्ने शान्ति। अब यत्रो दुःख पाएका मान्छेहरूको बारेमा हामीलाई छिटै शान्ति सम्झौतामा के भनिएको छ भने 12 बुँदे सहमतिमा शान्ति सम्झौता गर्दाखेरि सेना पनि समायोजन गर्ने, सेनाहरूलाई पनि समायोजन गर्ने, सेनाहरूलाई चाहिँ के भनेपछि कन्टेनमेन्टमा राख्ने र माओवादीद्वारा पीडित भएका मान्छेहरू जो विस्थापित मान्छेहरू पनि तिनीहरूको पनि लागि पनि के भनेपछि व्यवस्था मिलाउने, घर फर्काउने अथवा उनीहरूको सम्पत्ति लुटपाट भएको सम्पत्तिको चाहिँ के भने क्षतिपूर्ति दिने र उनीहरूलाई चाहिँ आफ्नो घर गाउँठाउँमा बस्न पाउने, शान्तिको वातावरणले चाहिँ के भनेपछि गर्न पाउने भन्ने कुरा र नेपालमा चाहिँ के भनेपछि यो 12 बुँदे सहमतिपछि भएको र त्यही हामीले त्यही कुराको लागि आशा र भरोसा गरी कसले के गर्छ त भन्दाखेरि अब सत्य निरूपण यहाँ संयुक्त राष्ट्रसङ्घ थियो त्यो शान्ति सम्झौताको साथी। र मैले धेरै पटक इयान मार्टिन भन्ने एउटा चाहिँ के भने अनमिनको मिसन थियो यहाँ संयुक्त राष्ट्रसङ्घको, उहाँसँग 2-3 पटक भेटेँ मैले।
हजुर
तपाईँ अहिले यहाँ बस्नु भएको छ, तपाईँ यो सेना समायोजनको सेनाका लागि परिपूर्ण सेनालाई खाने लाउने बस्ने व्यवस्था विभिन्न खालका चाहिँ के भनेपछि सुरक्षित गर्नुहुन्छ, तर यो पीडित सेना माओवादीद्वारा पीडित भएका मान्छेहरूको चाहिँ लेखाजोखा केही पनि गर्नु हुँदैन, पछाडि तपाईँले गर्ने यो काम उहाँले भन्नुभयो। 2-3 पटक भेटेँ मैले, उहाँले भन्नुभयो यो त भोलि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन्छ, व्यवस्था आयोग गठन हुन्छ, व्यवस्था पारेका व्यक्तिहरूको लागि आयोग गठन हुन्छ, यसले काम गर्छ र मैले त केवल यहाँ रेखदेख गर्ने हो, यिनीहरूलाई यो विद्रोहीहरूलाई अझ फेरि विद्रोहमा नजान भनेर यिनीहरूको स्याहार सम्भार त मैले गर्नुपर्छ, किनभने संयुक्त राष्ट्रको काम त्यही हो, विद्रोहीहरूलाई चाहिँ के भने शान्तिपूर्वक बाटोमा हिँडाउने काम गर्छ भनेर भन्नुभयो उहाँले।
हजुर। हस्। हजुर।
र अनि मैले केही प्रश्न गरेँ, त्यसो भए तपाईँ माओवादीलाई मात्रै पाल्न आउनु भएको यहाँ,
हस्, यहाँसँग म फेरि पनि प्रश्न गर्नेछु, यहाँको केही कुरा सुन्यौँ हामीले।
ल यसरी मैले ल यो लामो भयो तपाईँको बिचबिचमा छोटो छोटो।
अब म यता सावित्री म्यामतर्फ आउँछु। हजुर, होइन ठिक छ। यहाँले अब अहिले हामी यो टिआरसी विधेयकको विषयमा कुराकानी गरिरहेका छौँ। द्वन्द्व पीडितले नै यसमा चाहिँ असहमति जाहेर गरेको भनेर सुनिएको छ होइन? अहिले यो अब कानुन बन्ने प्रक्रियामा रहेको छ। यहाँहरूको असहमति चाहिँ कुन कुन बुँदामा चाहिँ असहमति हो, यो संशोधन गरिएको कुराहरूमा चाहिँ के छ प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि हिजो चाहिँ गोविन्द बन्दी कानुन मन्त्री हुँदै गर्दाखेरि चाहिँ उहाँको पालामा जुन 2071लाई चाहिँ संशोधन गर्नको लागि चाहिँ विधेयक आयो।
हजुर
विधेयकमा चाहिँ यो त्रुटिहरू चाहिँ छन् है, यसलाई चाहिँ संशोधन गरिनुपर्छ भनेर चाहिँ हामीले डिमान्ड गऱ्यौँ र त्यो बमोजिम चाहिँ केही चिजहरू राम्रो पनि भइरहेको छ।
हजुर
जस्तै तत्कालीन द्वन्द्वको बेलामा चाहिँ बलात्कृत महिलाहरूको लागि र गम्भीर यौनजन्य हिंसा पीडित महिला दिदीबहिनीहरूको लागि चाहिँ त्यति बेला थिएन।
हजुर
अहिले आएर त्यो चिजहरू चाहिँ समावेश भएको छ। त्यस
हजुर, मुद्दा हाल्न सक्ने अव्यवस्था मिलाइएको छ होइन?
एकदमै।
हजुर।
अर्को कुरा फेरि द्वन्द्व पश्चात चाहिँ जुन द्वन्द्वको बेलामा बमहरू बिछ्याएर बारुदी सुरुङहरू बनाउँदाखेरि चाहिँ त्यहाँ राखिएको बमहरू पड्किएर द्वन्द्व पश्चात पनि धेरै व्यक्तिहरू चाहिँ घाइते अपाङ्गता बन्नु भएको छ, कति त मृत्यु नै भएको छ होइन। त्यस्तो चिजहरूको लागि पनि टिआरसी बिलले चाहिँ समावेश गरेको थिएन। अहिले चाहिँ त्यो चिजहरू चाहिँ समावेश गरेको छ। तर फेरि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने हत्या होइन, हत्या बेपत्ता जस्तो चिजहरूमा चाहिँ 25% सजाय हुने गरेर चाहिँ बिल लिएर आउनु भएको छ।
हजुर, सजायको अवधि चाहिँ घटाइयो।
घटी, एकदमै घटी सजाय।
हजुर।
अनि त्योभन्दा पनि हत्या जस्तो चिजलाई, मानवाधिकार उल्लङ्घन जस्तो चिजलाई पनि दुईवटा श्रेणीमा राख्नु भएको छ, जघन्य मानवाधिकार उल्लङ्घन र साधारण उल्लङ्घन भनेर।
हजुर
हत्या जस्तो चिजलाई दुईवटा श्रेणीमा लिएर आउँदै गर्दाखेरि चाहिँ त्यहाँ भोलि राहत पाउने परिपूरणको कुराहरू चाहिँ ललिपप जस्तो देखाउनु भएको छ,
हजुर, यहाँले परिपूरण गर्न सक्ने व्यवस्था चाहिँ मिलाइएको छ फेरि त्यहाँ।
मिलाइएको छ। तर भोलि फेरि दुईवटा श्रेणीमा जसरी लिएर आउनु भएको छ उहाँहरूले भोलि त पीडित त बन्न सक्नुहुन्न। उहाँहरूले लिएर आएको ऐनमा त यो संशोधन नगरी जाने हो भने भोलि देखाइएको ललिपप जस्तो परिपूरणबाट पनि पीडितहरू फेरि पीडामा चाहिँ पीडा भोग्नुपर्ने बाध्यता छ। परिपूरण ल्याउन त्यति सहज रूपमा चाहिँ छैन। अर्को कुरा हेर्ने हो भने मानवता विरुद्धको अपराध र युद्ध अपराध भनेर चाहिँ राखिएको छैन यो बिलमा। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरले पनि हेर्छ होला होइन। भोलि चाहिँ नेपालमा शान्ति प्रक्रिया टुङ्गोमा लगाउनको लागि चाहिँ तीन दलले एउटा सहमति गर्दैमा पीडितले न्याय पाउँछ र अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा आँखामा छारो हाल्न सकिन्छ भन्ने तरिकाले जुन खालको लिएर आउनु भएको छ त्यसलाई चाहिँ संशोधन नगरिकन अगाडि जाने हो भने चाहिँ नेपालमा भोलि फेरि दण्डहीनताको चाहिँ प्रश्रय चाहिँ उहाँहरूले गर्नुभएको छ भन्ने मलाई लाग्छ यो बिलमा चाहिँ।
हजुर, यो सजायको विषयमा चाहिँ अलिक बढी यहाँहरूको फोकस हो, यो सजाय चाहिँ यसरी घटी हुनु हुँदैन भन्ने कुरा हो त्यसो भए।
एकदमै सजाय भन्दा पनि उहाँहरूले बिल ल्याउँदाखेरि उहाँहरूले पीडितमुखी बिल ल्याउनु भएको छैन। उहाँहरूले एनी how कसरी चाहिँ पीडकलाई कसरी सजायबाट मुक्त गर्न सकिन्छ, घटी सजाय 25% र 75%को कुराहरू लिएर आउनु भएको छ।
हजुर
75% चाहिँ अहिले नै सजाय कम गर्दाखेरि 25% चाहिँ महान्यायाधिवक्ताले चाहिँ लेखी पठाएमा चाहिँ मुद्दा लाग्छ भन्ने कुराहरू लिएर आउनु भएको छ नि त। त्यसमा पनि जो चाहिँ जघन्य मानवाधिकार उल्लङ्घनको घटनाहरूमा मात्रै 25% केसहरू चाहिँ अगाडि बढ्ने भए, त्यो बाहेकका केसहरू चाहिँ न्यायिक प्रक्रियामै नपुग्ने गरी चाहिँ उहाँहरूले बिल लिएर आउनु भएको छ।
हजुर
देखाउँदाखेरि चाहिँ कारबाही पनि हुन्छ, परिपूरण पनि पाउँछौ, तिमीहरूले सत्य पनि थाहा पाउँछौ भन्ने कुराहरू चाहिँ लिएर आउनु भएको छ। तर वास्तविकताभित्र बिलभित्र छिर्दाखेरि चाहिँ त्यो खालको समस्याहरू चाहिँ फेरि पनि छ,
हजुर, भनेपछि यो अब संशोधन भएर अब कानुन बनिसक्दा पनि यहाँहरूले यदि बनेको खण्डमा यो न्यायको अनुभूति चाहिँ प्राप्त गर्न सक्नुहुन्न त्यसो भए।
सकिँदैन। यो संशोधन अब प्रतिनिधि सभाबाट त पास भयो, राष्ट्रिय सभाबाट चाहिँ यो संशोधन हाल्ने जुन वातावरण उहाँहरूले सिर्जना गर्नुपर्छ।
अरे भइसक्यो।
संशोधन पेस गरिसकेपछि चाहिँ बिललाई संशोधन गरेर अगाडि लैजाने अझै समय छ। भोलि पर्सि जहिले चाहिँ पास हुँदैछ त्यो बिलमा अझै संशोधन गरेर अगाडि लैजाँदाखेरि पीडितमुखी बनाउने हो भने चाहिँ अझै पनि संशोधन हाल्न सक्नुहुन्छ उहाँहरूले, संशोधन गरेर बिललाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ पीडितमुखी बनाउने हो भने।
हजुर
र उहाँहरूले चाहिँ जहिले पनि घटी सजाएर पीडकलाई उम्काउने तरिकाले जुन खालको बिल लिएर आउनुभयो नि त होइन, त्यो बिल लिएर आउनु पूर्व चाहिँ हामी पीडितहरूलाई राखेर छलफल गरिनु पर्थ्यो, त्यसमा पनि उहाँहरू चुक्नुभयो। त्यसमा पनि के गर्नु भएको छ भने तत्कालीन द्वन्द्वरत पक्षहरू जो आर्मी प्रहरीको हेडहरूलाई राख्नु भएको छ, जो द्वन्द्वमा सामेल भएको व्यक्तिहरू छ, पीडितकै कुरा गर्ने हो भने पनि जो चाहिँ हिजो जनमुक्ति सेना भएर हिँडेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई राखेर छलफल गराइएको छ। तर वास्तविक द्वन्द्व पीडित, किनभने हिजो सरकारसँग पनि ती सरकार पनि होइन, हिजो तत्कालीन अवस्थामा द्वन्द्वरत पक्ष माओवादी बनेर पनि हिँडेको छैन। हामी जस्तो सर्वसाधारण निशस्त्र व्यक्तिहरूको पीडितहरूलाई चाहिँ त्यहाँ लिएर कुनै पनि खालको छलफल चाहिँ गराइएको छैन।
हजुर, अब यदि यो कानुन बनिहालेको खण्डमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ त त्यसो भए? अहिले त छलफल पनि चलि नै रहेको छ राष्ट्रसभामा होइन, त्यो संशोधन गर्न सकिने समय अवधि पनि रहेको छ।
हजुर, छ
संशोधनको निम्ति यहाँले कतिको जोड दिइरहनु भएको अवस्था छ?
हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई पनि भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, प्रचण्डलाई भेट्यौँ, अनि हामीले चाहिँ प्रधानमन्त्रीलाई भेट्ने चाहिँ धेरै प्रयास गऱ्यौँ, उहाँलाई भेट्न सकिएन। तर उहाँको प्रधानमन्त्री कार्यालयमा लगेर चाहिँ हामीले 14वटा बुँदा यो चिजमा चाहिँ संशोधन हुनुपर्छ, राम्रो चिजहरू पनि हामीले राम्रो भनेका छौँ, तर 14वटा बुँदाहरू चाहिँ संशोधन गरेर जान सक्नुभयो भने
के के बुँदाहरू छन् यहाँहरूले संशोधन गर्नलाई माग गरेका?
जस्तै मानवाधिकारको परिभाषा नै मिलेको छैन, हैन?
हजुर,
हत्या पनि योजनाबद्ध तरिकाले र निशस्त्र व्यक्तिको हत्यालाई चाहिँ मानवाधिकार उल्लङ्घनको हत्यामा राखिएको कुराहरू छ। त्यसै गरी परिपूरणको कुराहरू पनि केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ भोलि परिपूरण कसरी गर्न सकिन्छ त? उहाँहरूले शान्ति कोषको कुरा गर्नुभएको छ। शान्ति कोष भन्दै गर्दाखेरि गोविन्द बन्दी कानुन मन्त्री हुँदाखेरि चाहिँ अरबौँ पैसा आएको थियो, तर त्यो पैसा अहिले उहाँहरूले के गरिराख्नु भएको छ त, हैन? अहिले पनि अरबौँ पैसा आउँछ कि बन्दीकै पालामा जस्तो गर्ने हो त त्यो पैसालाई भनेर हामीले त्यो खालको बुँदाहरू पनि गरेको छौँ।
कोष स्थापना भए पनि यहाँहरूले पाउन सकेको अवस्था थिएन, अहिले पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूले उठाउन खोज्नु भएको।
छैन, छैन, हो एकदमै त्यसलाई चाहिँ परिपूरण कोष भनेर राख्नुपर्ने हो कि हैन?
हजुर
त्यो चाहिँ पहिला पनि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ 10 लाख रुपियाँ जुन राहत स्वरूप पठाएको थियो प्रत्येक मृतक र बेपत्ता पारिएका व्यक्तिहरूको परिवारलाई, त्यो चाहिँ जिल्ला प्रशासनबाट वितरण गर्दाखेरि चाहिँ धेरै खालका चुनौतीहरू आए। त्यो स्थानीय तहसम्म हैन, वडा कार्यालयसम्म लगेर चाहिँ कसरी वितरण गर्न सकिन्छ भन्ने उहाँहरूले दूरदर्शी कुनै पनि योजना चाहिँ बनाउनु भएको छैन परिपूरणको कुरा गर्दाखेरि। अर्को कुरा फेरि भोलि पीडितलाई पर्ने प्रभाव दबावको कुराहरू जुन सजायको कुराहरूमा छ, आममाफी दिने कुराहरू छ, मेलमिलापको कुराहरू छ, पीडितलाई त भोलि प्रभाव पार्न सक्छन् हैन? साँची संरक्षणको कुराहरू, यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ उहाँहरूले बिलमा लिएर आउनु भएको छैन। भोलि नीतिमा निर्देशिकामा बनाएर लिएर जान्छौँ भनेर त जुन चाहिँ बिलमा आएको छैन, भोलि नीति र निर्देशिका र भोलि बन्ने कार्यविधिले त समेट्दैन। उहाँहरूले जसरी पनि एनी how कसरी हुन्छ त पीडकहरूलाई बचाऊ भन्ने तरिकाले मात्रै यो बिलमा चाहिँ उहाँहरू बढी उहाँहरूको चाहिँ दृष्टि चाहिँ परेको हामीले देख्छौँ।
हजुर, यहाँहरूले अब प्रधानमन्त्रीसँग छलफल गर्न खोज्नु भएको तर त्यो चाहिँ पाउनु भएको छैन, तर अरूलाई चाहिँ भनिसक्नु भएको अवस्था छ।
छैन
त्यसो भए कस्तो प्रतिक्रिया आएको छ त?
हजुर, एकदमै।
अब संशोधन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
उहाँहरूलाई त हामीले प्रतिनिधि सभामा चाहिँ बिल पास गर्नु पूर्व नै हामीले उहाँहरूलाई पेस गरेको थियौँ। उहाँहरूले प्रतिनिधि सभाबाट चाहिँ त्यो गर्न सक्नु भएन र अझै पनि समय छ। म यही न्यूज 24 मिडियाबाट भन्न चाहन्छु, वास्तविक दूरदराजको पीडितको न्यायको लागि चाहिँ काम गर्नुहुन्छ र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुहुन्छ भने तीन ठुला दल भनेका ठुला तीन दलले चाहिँ राष्ट्रिय सभाबाट चाहिँ बिललाई संशोधन गरेर अगाडि लैजानुभयो भने भोलि नेपालमा चाहिँ दण्डहीनता पक्ष जुन दिँदै हुनुहुन्छ त्यो चाहिँ कमी हुनसक्छ। हिजोको द्वन्द्वका घटनाहरूलाई चाहिँ पक्ष दिँदै जाने उहाँहरू जुन पीडकहरू हुनुहुन्छ पीडकहरूलाई चाहिँ सजायबाट माफी दिँदै जाने हो भने भोलि त देशमा त जे गर्दा पनि हुन्छ भनेर निर्मला पन्त जस्ता मान्छेहरू, नवराज विके जस्ता मान्छेहरू त अहिले पनि मारिनु परेको छ, बलात्कृत हुनु परेको छ नि त। उहाँहरू यसको पछाडिको कारण के हो भने दण्डहीनतालाई पक्ष दिँदै हुनुहुन्छ। हामीले राजनीतिक संरक्षण पायौँ भने हामीले जे गर्दा पनि हुन्छ भन्ने मनोवृत्ति चाहिँ देशमा फैलिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ बिल राष्ट्रिय सभाबाट चाहिँ संशोधन गर्नुहोस् र एउटा साँच्चीकै वास्तविक पीडितहरूको न्यायमा चाहिँ न्याय थप्नुहुन्छ भने चाहिँ बिल संशोधन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हजुर, संशोधन नभएको खण्डमा यदि कानुन बन्यो भने यहाँहरूको केही
यदि कानुन बन्यो भने हामी अदालतको ढोका ढकढकाउँछौँ, किनभने हाम्रो अन्तिम न्यायालय भनेको अदालत हो। हामीले योभन्दा अगाडिको विधेयकमा 2071 सालमा पनि यो कमी कमजोरी छ भनेर हामी सर्वोच्च अदालतमा चाहिँ 234 जना, देशभरिको 234 जनाले चाहिँ हामीले त्यहाँ मुद्दा हालेको थियौँ। त्यो मुद्दाको अपमान हुने गरी, अपहेलना हुने गरी चाहिँ उहाँहरूले बिल लिएर आउनुभएको छ। यो गर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको चाहिँ बिल बनाऊ, विधेयक बनाऊ, कानुन बनाऊ भनेर सर्वोच्च अदालतले प्रतिपादित सिद्धान्तलाई पनि उहाँहरूले नटेरेर अपमान गरेर चाहिँ यो बिल लिएर आउनु भएको छ। हामी अन्तिम विकल्प भनेको हामी अदालत पुग्नुपर्छ र अहिले 234 जनाले गरेको थियौँ भने अब हामी देशभरिबाट 1000 जनाभन्दा बेसी व्यक्तिहरू चाहिँ फेरि न्यायको ढोका ढकढकाउनको लागि चाहिँ अदालत जाने बाटो चाहिँ कुरेर बसिरहेको छौँ, यदि बिल पास नभएको खण्डमा चाहिँ।
भनेपछि यो अहिलेको यो विधेयकमा चाहिँ अहिले सबैभन्दा बढी अहिले पीडितहरूले, अहिले सबैजसो पीडितहरूले नै असहमति जनाएको अवस्था हो। त्यसो भए
एकदमै एकदमै कतिपय तत्कालीन अवस्थामा पीडित भनेर अहिले जो जो हिँड्नु भएको छ, कतिपय तत्कालीन अवस्थामा चाहिँ जनमुक्ति सेना भएर पीडकको सूचीमा हुने पनि पीडितहरू हुनुहुन्छ नि त। उहाँहरूले चाहिँ उहाँहरूलाई न्याय नचाहिएला, तर म मेरो एउटा बुवालाई, मैले बागलुङ जिल्लाको एउटा व्यक्ति, त्यो पनि दूरदराजको व्यक्तिले मेरै आँखा अगाडि चाहिँ मेरो बुवालाई मार्ने हत्यारालाई चाहिँ मैले आम माफी दिन सक्दिनँ नि त।
तर कुनै पनि तीन दलका तीनटा समिति तीनजना व्यक्तिले चाहिँ बनाएको कानुनलाई चाहिँ मैले मान्नुपर्छ भन्ने त छैन नि त। म बाटोमा हिँड्दै थिएँ, एकजना व्यक्तिले भन्नुभयो मलाई सरकारले चाहिँ 10 लाख रुपियाँ दिएको छ, मेरो बाबालाई चाहिँ बेपत्ता पारियो। अब मैले 10 लाख थुपुक्क राखेको छु, किनभने बेपत्ता पारेर मान्छेलाई कसैलाई हत्या गरेर त 10 लाख रुपियाँ दिए पुग्दो रहेछ नि त। ब्लड मनी दिएपछि मैले पनि मेरो बुवालाई बेपत्ता पार्ने व्यक्तिलाई मैले पनि बेपत्ता पार्न सक्दिनँ भन्नुभयो कि मसँग जवाब थिएन। त्यो सरकारलाई गर्नुपर्ने जवाब चाहिँ मलाई सोध्नुभयो क्वेसन चाहिँ। भनेपछि पीडितहरू त यस्तो हुनुहुन्छ कि 10 लाख रुपियाँ दिएर राज्यले जुन खालको पहिला पनि एउटा ब्लड मनी जस्तो गरेर पैसाको ललिपपमा चाहिँ हामीलाई चाहिँ फसाइयो, अहिले आएर पनि परिपूरण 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 ठुलो चिजहरू चाहिँ भन्नुभएको छ हैन, देखाउनु भएको छ, परिपूरण भन्नुभएको छ। तर बेपत्ता जस्तो व्यक्तिको स्पष्टीकरण खण्डमा हेर्नुभयो भने बेपत्ता पारिएका व्यक्ति जो अहिले भेटिनु भएको छ अथवा लामो समय चाहिँ द्वन्द्वको कारणले बेपत्ता हुनुभयो, अहिले भेटिनु भएको छ भने पनि उहाँहरू त्यो परिपूरणबाट टाढा हुनुहुन्छ क्या। अर्को कुरा, मेरो बाबा जस्तै 17,000 मान्छे त मारिनु भएको छ नि त। 17,000 व्यक्तिले चाहिँ मेरो परिवार, मेरो आमा, मेरो दिदी, मेरो बहिनी मारिनुको कारण तत्कालीन द्वन्द्वरत पक्ष र तत्कालीन सरकारको चाहिँ योजना पनि थियो र मेरो व्यक्ति निशस्त्र पनि थियो भनेर प्रमाणित गर्न सकिएन भने अहिलेको बिलमा चाहिँ परिपूरण पाउने चिजबाट पनि हामी छुट्दैछौँ। हेर्दाखेरि चाहिँ सरसर्ती राम्रो छ, तर योजनाबद्ध थियो, कुनै पनि पार्टीले योजनाबद्ध गरेर मार्न आएको थियो अथवा सरकारले मारेको थियो अथवा बेपत्ता पारेको थियो भन्ने चिज मैले प्रमाणित गर्न सकिनँ भने त म त पीडितभित्र त पर्दैन। बिलमा हेर्दाखेरि
त्यो प्रमाणित गर्नु पर्यो अनि मात्रै त्यो पीडितभित्र पर्यो। त्यसो
बल्ल पीडित भयो। अब अघिल्लो पालिको हेर्नुहुन्छ भने 60,000 भन्दा बढी चाहिँ उजुरीहरू कलेक्ट भएको छ। अब त्यो उजुरीहरूलाई चाहिँ उहाँहरूले कसरी हेर्नुहुन्छ त? त्यो उजुरीभित्र पनि कतिपय अहिले पीडित भनेर हिँड्ने व्यक्तिहरू उहाँहरूलाई पीडकको सूचीमा उजुरी गएको छ। अब संरक्षण होला त? यसरी नै जाँदाखेरि हामीले न्याय पाइन्छ त? मैले त सरकारलाई यहाँ न्यूज 24बाट क्वेसन गर्न चाहन्छु, किनकि हामीले प्रधानमन्त्रीलाई बार बार भेट्नको लागि प्रयास गऱ्यौँ। उहाँ त हाम्रो लागि त देशको अभिभावक हो नि त, हाम्रो अभिभावक हो, तर उहाँलाई भेट्न सकिरहेको छैनौँ अहिलेसम्म। महिनौँदेखि प्रधानमन्त्रीलाई भेट्न नसक्नु भनेको फेरि उहाँले भेट्नुहुन्छ, कतिपय पीडित भनेका साथीहरूलाई भेट्नु भएको छ, भेट्नुहुन्छ, छलफल गर्नुहुन्छ, तर हामी यस्तो वास्तविक पीडित जो चाहिँ दूर दराजमा चाहिँ दैनिक रूपमा रोएर आफ्नो जीविका आर्जन गर्न सकिरहेका छौँ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्रीले पनि भेट्न चाहनुहुन्न। दुर्भाग्य हामीले त्यस्तो खालको चाहिँ अपमान चाहिँ हामी अपमानित भएर चाहिँ बस्नु परेको छ देशमा। अर्को कुरा, द्वन्द्व पीडित भएर जो माओवादीसँग लड्यो, जो राज्यसँग लड्यो, कतिपय व्यक्तिहरूलाई हेर्ने हो भने अहिले द्वन्द्व पीडित बनेर विभिन्न देशहरूमा पुग्नु भएको छ, जो चाहिँ द्वन्द्व पीडित हुनुहुन्न। वास्तविक द्वन्द्व पीडितहरू त यही राज्यसँग लडेर बसिरहेको छौँ नि त। हामीले द्वन्द्व पीडित भनेर अमेरिका पुग्नु परेको छैन, होइन? तर यही देशभित्र विस्थापित भएको व्यक्तिहरू जो चाहिँ तत्कालीन अवस्थामा विस्थापित हुनुभयो, घरबार विहीन हुनुभयो, सम्पत्ति क्षति भयो अथवा मानव अधिकार उल्लङ्घनको घटनाभित्र चाहिँ यातना जस्तो चिजहरू पाउनुभयो, यातना पाउनुभयो होइन, दुवै पक्षबाट, उहाँहरूलाई फेरि अहिले राहत र परिपूरणले जोड्दैन। यो बिलभित्र चाहिँ उहाँहरूलाई समावेश गरिएको छैन। अर्को समस्या चाहिँ त्यहाँनिर छ। पहिलाको बिलमा हेर्दाखेरि चाहिँ अनुसूची अनुसार क्रमशः थियो, हत्या, बेपत्ता, यातना होइन, यसै गरेर 9वटा सूचीमा राखिएको थियो। अहिले सबै चिज घटाएर चाहिँ एक नम्बरमा चाहिँ बलात्कार तथा गम्भीर मानवाधिकार यौनजन्य हिंसाबाट पीडित भनेर राखिएको छ होइन। दुई नम्बरमा आउँदा चाहिँ हत्यालाई दुईवटा श्रेणीमा राखिदिएको छ, साधारण हत्या रे, हत्या जस्तो चिजलाई पनि एउटा साधारण एउटा चाहिँ गम्भीर भनेर हामी एउटै देशमा, मेरै ठाउँमा उदाहरणको लागि मेरो बाबालाई चाहिँ माओवादीले घरमै गोली हानेर हत्या गर्यो, तर मेरै घरको छिमेकीमा मेरै गाउँमा अर्को व्यक्तिलाई चाहिँ आर्मीले माओवादीको आरोपमा घरभन्दा तल लगेर सबै बन्दुक बोकाएर पछिबाट गोली हानेर हत्या गरेको छ। अब हामी दुईजनाको घटना हेर्ने हो भने मैले न्याय पाउँदा उसले न्याय नपाउने देखिन्छ। माओवादीको आरोप लगाएर चाहिँ उसले चाहिँ के थियो, निशस्त्र व्यक्ति थियो भन्न प्रमाणित गर्न सक्दैन, किनकि उनीहरूको मुचुल्कामा चाहिँ माओवादी थियो भन्ने प्रमाणित गर्नुभएको छ, किनकि उहाँहरूले त बन्दुक बोकाउनु भएको छ नि त सरकारी पक्षले, होइन। अब मैले न्याय पाउँदा त्यो परिवारले न्याय पाउँदैन।
त्यो परिवारले न्याय पाउँदा मैले न्याय पाउँदिनँ। अहिलेको बिललाई अहिले यसरी मात्र बुझ्दा एकदमै सटिक रूपमा चाहिँ यसरी बुझ्दाखेरि हुन्छ।
हत्या त हत्या नै हो, साधारण र गम्भीर भन्ने नै हुँदैन भन्न खोज्नुभएको।
हुँदैन हुँदैन,
भनेपछि यो यदि अब कानुन बनेको खण्डमा यहाँहरूले पीडितहरूले न्याय होइन अझ पीडा नै बोध हुने भयो। त्यसो भए यहाँहरू पीडितहरू जतिको सबैको असहमति नै छ यो विषयमा।
एकदमै एकदमै एकदमै। वास्तवमा जो चाहिँ हामीलाई अहिले न्याय चाहिँदैन, हामीलाई परिपूरण भए पुग्छ भनेर हिँड्नु भएको छ, उहाँको परिवारमा एकचोटि गएर सरकारले सोधोस्, जो चाहिँ जसको श्रीमान बेपत्ता पारिएको छ, जसको श्रीमान मारिएको छ, जसको श्रीमती पत्नी मारिएको छ अथवा बेपत्ता पारिएको छ, छोराछोरी अङ्गभङ्ग बनाइएको छ, त्यो परिवारको आमालाई गएर अथवा बाबालाई गएर सोधोस् न राज्यले, उहाँले के भन्नुहुन्छ।
हजुर
न्याय भन्न नजान्नु होला, अभियोजन भन्न नजान्नु होला, तर मेरो मान्छेलाई हत्या गर्ने, मेरो मान्छेलाई बलात्कार गर्ने, मेरो मान्छेलाई बेपत्ता पार्ने व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ भन्नुहुन्छ क्या उहाँले।
हजुर, हस्, यहाँतर्फ आउँछु म। अब अहिले यो संशोधन भएर अहिले राष्ट्रिय सभामा अहिले छलफलकै क्रममा छ होइन, ऐन कानुन बन्न लाग्दैछ, यहाँ पनि पीडित हुनुहुन्छ, यसमा चाहिँ के के कुरा चाहिँ समावेश गर्न पाए हुन्थ्यो, अझ राज्यले के के कुरामा चाहिँ त्रुटि गर्यो जस्तो लाग्छ यहाँलाई, छोटकरीमा बताइदिनुहोस् न।
अब हेर्नुहोस्, अब यो धेरै लामो समयसम्म पर्खेर बस्यौँ हामी है।
हजुर हजुर
तपाईँको सबभन्दा कुरो त हामीलाई के भनेपछि यो अझ पनि विश्वास लाग्दैन कि यिनीहरूले यो नेपालको द्वन्द्वमा द्वन्द्व पीडितहरूलाई न्याय देलान् र यिनीहरूको चित्त बुझाउलान् र फेरि चाहिँ के भनेपछि यो देशमा द्वन्द्व रहित अथवा द्वन्द्वबाट मुक्त होस् होला देशलाई भन्ने आशा छैन हामीलाई। किन भन्दाखेरि नियतबाट थाहा हुन्छ मान्छे उही हुन्। हिजोको हतियार उठाएर देशमा विद्रोह गर्ने पनि अहिलेको नेता, नेपालको नेता। हिजोको चाहिँ त्यसका विरुद्धमा सेना परिचालन, यो पुलिस परिचालन र राज्यको शक्ति परिचालन गर्ने पनि अहिलेको नेता। र त्यसभित्र बेला बेलामा सरकारको नेतृत्व गरी यो सबै के भनेपछि द्वन्द्वका सम्बन्धमा हरेक निकायका हरेक तरिका तौर तरिकाहरूबाट आफूले चाहिँ के भनेपछि लाभ लिएको पनि नेता, सबै किसिमका नेताहरू छन् होइन। यिनीहरूको नियत ठिक छैन। किन ठिक छैन भन्दाखेरि हिजो हामीले के भनेको 6 महिनाभित्र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भन्ने शान्ति सम्झौतामा छ र तपाईँको 63 सालमा भएको शान्ति सम्झौताको 71 सालमा गएर चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भयो। ग्याप भयो। त्यो भित्र त्यो त कस्तो भयो भनेपछि आकाशको फल आँखा चढी मर भन्छ नि एउटा उखान, त्यस्तै चाहिँ पीडितहरूलाई भयो। बल्ल सत्यनिरूपण आयोगका लागि पनि हामीले गठन गर्नका लागि पनि हामीले यो आन्दोलनै गर्नुपऱ्यो। पीडितहरूले आन्दोलन गर्नु पऱ्यो, पीडितहरूले जुलुस गर्नु पऱ्यो, नारा लगाउनु पऱ्यो, धरना दिनु पऱ्यो, ज्ञापन पत्र दिनु पऱ्यो, हार गुहार गर्नु पऱ्यो, छिटो गर भनेर। आफूले गर्नेवाला थिएन यिनीहरू, हाम्रै कारण गरेको, हामी बलिया भएर गरेको, हामीमा तागत भयो, क्षमता भएर लडाइँ गरेर गरेको। त्यसपछि सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भयो। अहिले कति भयो? 71मा भएको अहिले 81, 10 वर्ष भइसक्यो। 10 वर्षभित्र धेरै आयोग बने, तिन पटक आयोग बने। खाली उजुरी लिएर थन्काउने काम गरे, ती पनि काहीँ ठगिसक्यो कि अथवा कहाँ राख्यो त्यो खोज्न गए पाइँदैन। र फेरि चाहिँ तपाईँको यी आयोगमा बस्ने मान्छेहरूलाई पनि हामीले बेला बेलामा यो गरिदिउँ न हाम्रो काम भन्दाखेरि नै हामीले कानुन पाएन, कानुन छैन, तपाईँहरूलाई परिपूर्ण दिन सक्ने पनि हाम्रो हैसियत भएन। हामीलाई 3 लाख रुपियाँ दिनु भने आएको छ, तपाईँको लाखौँको करोडौँको सम्पत्ति लुटिएको छ, हामीले दिएर के हुन्छ, लिनुहुन्छ 3 लाख रुपियाँ प्रश्न पायो हामीले। त्यस्तै किसिमको चाहिँ के भनेपछि अब मारिएका मान्छेहरू प्रमाणित भएका छन्, तपाईँको विद्रोहीले मारेका मान्छेहरूमा छन्, अब सेना पुलिसले बेपत्ता पारेका मान्छेहरू छन्। ती मान्छेहरूलाई चाहिँ पनि अब धेरै मान्छेहरूलाई के भनेपछि त्यो आइडेन्टिफाई नगरिकन त्यहाँ जालझेल गरिकन त्यहाँदेखि जिल्ला प्रशासनबाट तिनीहरूका लागि चाहिँ के भनेपछि केही मान्छेहरूको बल पोस्ट हुने मान्छेहरूले प्रमाणित भएर पैसा पाए, केही मान्छेहरू अझ थुप्रो मान्छेहरू बाँकी छन् होइन। अब यो के भनेपछि यसरी गर्दाखेरि ढुकुटी पनि त सकियो। हाम्रो पनि अब लामो समयको लडाइँले गर्दाखेरि हाम्रो श्रम शक्ति र हाम्रो आर्थिक अवस्था पनि कमजोर हुँदै गयो र हामीलाई धेरै मान्छेहरू मरिसक्यो। हेर्नुहोस् तपाईँ, यो मुलुकमा न्यायको लागि लडाइँमा धेरै मान्छेहरू सडकमा मरे, खान नपाएर मरे, लाउन नपाएर मरे, छोराछोरीको पढाइ बिग्रियो। यतिका वर्षसम्म तपाईँको अब त्यो के भनेपछि स्कुलमा जान पाएनन्, भागेर आएर अर्काको शरणमा बस्नु पऱ्यो, त्यो पनि त्यो क्षतिपूर्ति कसले दिने होइन। अब त्यहाँको घर भत्कियो अनि त्यो बस्न नालायक भयो, अनि जग्गा जमिन पनि तपाईँको बाँझो रह्यो, सारा सब भयो। अनि अथवा विद्रोहीले चाहिँ के भने कब्जा गरेर खायो होइन, उसले ऋण गरेर खानु पऱ्यो। अब ती कुरा यावत कुराहरू चाहिँ नि हामीले उहाँ नेताहरूसँग यी कुराहरू राख्यौँ, हामी गर्छौँ त्यो सब व्यवस्था भन्नुभयो।
हजुर।
तर के भने यो नियत के भयो भनेपछि यही द्वन्द्वका नाममा लुटेर खाने, यही द्वन्द्वको पैसा बाहिर विदेशबाट पनि ल्याउने, आर्थिक सहयोग पनि ल्याउने, अनि विकास पनि केही नगर्ने, अनि के भनेपछि तपाईँको त्यही द्वन्द्वकैमा सत्ताको बागडोर, म गर्छु एक भन्ने, म गर्छु भने सत्ताको बागडोरमा बसिरहने र आफ्नो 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 वरिपरि चाहिँ आफ्ना मान्छेहरू चाहिँ के भने सत्ताको शक्तिमा चाहिँ आडमा उनीहरूलाई पालन पोषण, उनीहरू शक्तिशाली र चाहिँ के भनेपछि सम्पन्नता गर्ने, यो पीडितहरूलाई सदाभरि बर्बादको बर्बादमै राख्ने काम गरे हुनाले हाम्रो विश्वास छैन।
हजुर। अब पनि न्याय पाउँछु भन्नेमा। हजुर। हस्।
त अरू भन्दैछु तपाईँको त हाम्रो के भनेपछि हाम्रो सल्लाह, हाम्रो के भनेपछि पीडितहरू यदि मैत्री हो भने पीडितहरूकोसँग सल्लाह लिएर पनि त काम गर्नुपर्छ न।
हजुर।
विधेयक बनाउँदाखेरि हाम्रो पीडितको नेतृत्व गर्ने मान्छे पनि त छौँ नि हामी, यतिको दुःख गरेका मान्छेहरू हो, यिनीहरूको बाबुती त होइन नि त यो राज्य।
हजुर। हस्। हजुर, यहाँहरूसँग पनि छलफल गरेर कानुन बनाएको भए हुन्थ्यो भन्ने कुरा हो यहाँको।
कसैको बाबुती त हुँदैन।
हस्।
हाम्रो चित्त बुझाएर ल कसो गरेर ठिक होला भने हामीले पनि दिएका छौँ, बेला बेलामा ज्ञापन पत्र दिएका छौँ, के भने मागपत्र दिएका छौँ।
हजुर। हस्।
अनि तपाईँको यो के भन्छ त्यो के भने जानकारी पत्रहरू दिएका छौँ, सारा सब गरेका छौँ, सडकमा नारा लगाएका छौँ।
हजुर।
यिनीहरू चाहिँ असन्तोष छन्,
हस्। हस्, हामीसँग समय सकिसकेको छ। यहाँहरूसँग।
असन्तोष छन्। हामीले यिनीहरूको चित्त बुझाएर काम गर्दाखेरि राम्रो होला भन्ने सोच त हुनु पऱ्यो नि त।
हजुर।
त्यसै नभएर अब यो यसलाई के भने मेटाउने अरे, यो जगतको हाम्रो बदनाम भयो अरे।
हस्।
यतिका वर्षमा त्यहाँनिर संयुक्त राष्ट्रसङ्घले पनि घचघच्याउन लाग्यो। यो कुरा सुन्नु, संयुक्त यता संयुक्त राष्ट्र के भयो
हस्, हामीसँग समय सकिसकेको छ। हामी अरू अरू कार्यक्रममा पनि यहाँहरूलाई बोलाएर यहाँको आवाजहरू सुनाउने काम गर्नेछौँ।
हो।
हस्, आजलाई भने यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
त्यसैले आफ्नो शक्ति कायम राख्ने, आफ्नो शक्ति कायम राख्ने, आफ्नो चाहिँ के भने सत्ता कायम राख्ने र पीडितहरूलाई न्यायबाट वञ्चित गराउने, भविष्य नेपालको जोतर्फ जाओस् भन्ने कुरामा यो अहिलेका सरकारमा बसेका यी गठबन्धन गर्ने मान्छेहरू, नेताहरू।
हस्। हस्। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल,
हस्,
हस्
तपाईँले
यहाँसम्म आउनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ।
हाम्रा विचार राख्ने दिने मौका दिनुभएकोमा यो पनि धन्यवाद छ।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी यो टिआरसी विधेयक यति बेला कानुन बन्ने प्रक्रियामा छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।